नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बेजिङले पनि गर्यो प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको घोषणा। शिक्षण मर्यादित बनाउने शिक्षा विधेयकको खोजी। क्यानाडालीलाई भारतले रोक्यो भिसा। शिक्षकहरूका जायज माग सम्बोधन गर्न सरकार तयार, उपप्रधानमन्त्री खड्का। अध्ययनको नाममा वैदेशिक रोजगारमा पठाउन प्रतिबन्ध लगाउँछौँ, श्रममन्त्री भण्डारी। भिआइपीहरूलाई मापदण्ड विपरीत दिएको सुविधा 15 दिनभित्रै फिर्ता गर्न संसदीय समितिको निर्देशन। काठमाडौँ महानगरका 89 विद्यालयमा खटिए नगर प्रहरी। सभामुख घिमिरे र आयरल्यान्डका समकक्षी बीच भेट। कान पाक्ने समस्याले मस्तिष्कसम्म असर गर्न सक्छ, डा अरुण केसी। अब सुन्नुहोस् पुरा समाचार। चीनको विदेश मन्त्रालयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 7 दिने भ्रमणको औपचारिक घोषणा गरेको छ। बिहिबार चीनको परराष्ट्र मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता माओ निङले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण हुन लागेको विषयमा जानकारी दिएकी हुन्। नेपालले पनि बिहिबार नै परराष्ट्र मन्त्रालय मार्फत विज्ञप्ति जारी गरी प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको औपचारिक घोषणा गरेको थियो। चीनले भने बिना कुनै सार्वजनिक विज्ञप्ति नियमित पत्रकार सम्मेलनमा प्रचण्डको भ्रमणको विषय सार्वजनिक गरेको हो। कूटनीतिक परम्परा अनुसार भ्रमणमा जान लागेको र हुन लागेको मुलुकले एकसाथ विज्ञप्ति जारी गर्ने भए पनि यसपटक चीनले फरक ढङ्गले प्रचण्डको भ्रमणबारे जानकारी सार्वजनिक गरेको हो। बिहिबार आयोजित पत्रकार सम्मेलनको सुरुवातमा चिनिया विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले प्रचण्डको भ्रमणबारे जानकारी गराएकी थिइन्। प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 23देखि 30 सेप्टेम्बरसम्म चीनको औपचारिक भ्रमण गर्नुहुने भएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले हाङजाउमा 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुने कार्यक्रम रहेको छ, प्रवक्ता निङले भनेकी थिइन्। पालिकाको प्रमुखलाई चित्त नबुझेसम्म, राजीखुसी नभएसम्म न कुनै शिक्षक सरुवा हुन सक्छ, न त कुनै शिक्षक टिक्न नै। अन्तत शिक्षक पेसा सरुवा र बढुवाको स्वार्थको कारण भ्रष्टीकरण र विवादको चपेटामा नपर्ला भन्न सकिन्न। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 संसदमा दर्ता हुने बित्तिकै मुलुकका लाखौं शिक्षक कर्मचारी आन्दोलित भएका छन्। करिब 52 वर्ष अघिको शिक्षा ऐनलाई विस्थापित गर्ने गरी आएको हालको सङ्घीय संरचना अनुसारको यो शिक्षा विधेयकले सरकारवाला र सिङ्गो राष्ट्र नै तरङ्गित बनेको छ। विधेयकका कारण सामुदायिक विद्यालयको पठनपाठन ठप्प गरिँदैछन्। सरकारले यसै वर्ष घोषणा गरेको असोज 2 गतेको शिक्षा दिवस समेत आन्दोलित शिक्षकहरूले बहिष्कार गरे। शिक्षकहरू नै सहभागी नभएपछि शिक्षा दिवस पनि खल्लो र निरस भयो। सरोकारवालाहरूले नै दिवस बहिष्कार गर्ने परिस्थिति आउनु सिङ्गो राष्ट्रका लागि अशोभनीय विषय हो। आन्दोलनरत पक्षले हालको शिक्षा विधेयकलाई प्रतिगामी समेत भनेका छन्। विधेयकमा राखिएका कतिपय विषयले शिक्षण पेसा र शिक्षकको पेसागत मर्यादा बढाउन खोजिएको हो कि अपमानित गर्न अन्यल सिर्जना गरेको छ। यसबारे थप अध्ययन र विश्लेषण गरिनु आवश्यक देखिन्छ। क्यानाडा र भारत बीचको कूटनीतिक सम्बन्ध एकपछि अर्को गरी तनावग्रस्त बन्दै गएको छ। त्यसै क्रममा भारतले क्यानाडाली नागरिकलाई भिसा दिन नै बन्द गरेको छ। यसअघि एक अर्को मुलुकका कूटनीतिज्ञलाई देश निकाला गर्नेदेखि दुवै देशले आफ्ना नागरिकका लागि जारी ट्राभल एडभाइजरीलाई अपडेट गरेर संवेदनशील बनाएकामा अन्तत भिसामा समेत रोक लगाउने स्थिति आएको हो। भारतको विदेश मन्त्रालयले बिहिबार साप्ताहिक पत्रकार सम्मेलनमा सम्पूर्ण क्यानाडाली नागरिकका लागि भिसा प्रक्रिया सस्पेन्ड गरिएको जानकारी दिएको छ। भारतीय विदेश मन्त्रालयको प्रवक्ता अरिन्दम बागचीले पत्रकार सम्मेलनका क्रममा क्यानाडाली नागरिकका लागि सिधा भिसा प्रक्रिया मात्र नभई ई भिसा र तेस्रो मुलुकबाट आउने क्यानाडालीका लागि पनि भिसा दिन बन्द गरिएको जानकारी दिएका छन्।
नेपाली काङ्ग्रेसका उपसभापति एवं कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले आन्दोलनरत शिक्षकहरूका जायज माग सम्बोधन गर्न सरकार तयार रहेको बताएका छन्। उनले अहिलेको कमजोर अर्थतन्त्रले धान्न नसक्ने र संविधानले शिक्षाका सम्बन्धमा गरेको व्यवस्था प्रतिकूल हुने विषयहरू बाहेक जुनसुकै कुरामा छलफल गर्न सरकार तयार रहेको बताए। बिहिबार काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा शिक्षकहरूको आन्दोलन र विद्यालय शिक्षा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकका विषयमा जानकारी गराउँदै रक्षा मन्त्री समेत रहेका कार्यवाहक प्रधानमन्त्री खड्काले शिक्षकहरूसँग संवाद सुरु भइरहेको र जायज मागहरू सरकारले पूरा गर्ने बताए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले शैक्षिक परामर्श केन्द्रहरूलाई अध्ययन तथा कलेजको नाममा वैदेशिक रोजगारमा पठाउन सरकारले प्रतिबन्ध लगाउने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा बिहिबार मन्त्री भण्डारीले पछिल्लो समय शैक्षिक रोजगारीको लागि व्यक्तिगत र भिजिट भिसाको नाममा जानेहरूमा बढी विकृति देखिएको बताए। उनले उक्त काम मेनपावरहरू भन्दा पनि कन्सल्टेन्सीहरू मार्फत अध्ययन र कलेजको नाममा भइरहेको पाइएको बताए। पछिल्लो समय वैदेशिक रोजगारीको लागि व्यक्तिगत र भिजिट भिसाको नाममा जानेहरूमा विकृति देखिएको छ, जुन शैक्षिक परामर्श केन्द्रहरूले अध्ययन र कलेजको नाममा पठाउने काम गरेको छ, तर उनीहरूको त्यसमा कुनै उत्तरदायी छैन। संस्थागत हिसाबमा वैदेशिक रोजगार व्यावसायिक सङ्घले पठाएको अवस्थामा रेकर्ड रहन्छ। कुन मेनपावरले कहाँ र कति श्रमिक पठाएको छ भन्ने थाहा हुन्छ। उनले भने, गलत भएको छ भने सरकारले समातेर कारबाही गर्न सक्छ, तर अन्य ठाउँबाट विदेश पठाउनेको हकमा कसले कहाँ पठाएको छ भन्ने रेकर्ड छैन। पछिल्लो समय विशेष गरी महिला कामदारहरूमा समस्या आएको छ। 99% भिजिट भिसामा जाने महिला कामदारमा समस्या छ, संस्थागत रूपमा गएकोमा समस्या छैन। मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू श्रम स्वीकृति लिएर मात्रै जानुपर्ने व्यवस्था रहेको बताए। उनले त्यस्तो प्रावधानको प्रतिकूल हुने गरी विदेश नपठाउन शैक्षिक परामर्श केन्द्रलाई पत्राचार गर्ने तयारी भइरहेको जानकारी दिए। घरेलु कामदारको जान रोक्दा पनि जाने क्रम नरोकिएको उनको भनाइ थियो। संसदीय समितिले भिभिआइपी तथा भिआइपीहरूलाई मापदण्ड विपरीत दिएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुरक्षा समितिको बैठकले भिभिआइपी र भिआइपीहरूलाई मापदण्ड विपरीत उपलब्ध गराइएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले उनीहरूलाई फिर्ता गरी आफ्नो दरबन्दी भएको ठाउँमा पठाउन र समितिलाई जानकारी गराउन पनि अनुरोध गरेको छ। त्यसैगरी सरकारका मन्त्री तथा पदाधिकारीहरूले नियमानुसार पाउने भन्दा बढी सहरी साधनहरू प्रयोग गरेको भए सो पनि फिर्ता गर्न निर्देशन दिएको छ। सरकारी विद्यालयको पठनपाठन ठप्प भएपछि काठमाडौँ महानगरले अनुगमन थालेको छ। विद्यालय शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षकहरू स्कुल बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएपछि बुधबारदेखि नै पठनपाठन प्रभावित भएको छ। काठमाडौँ महानगरले विद्यालय बन्द गरिए कारबाही गर्ने चेतावनी बुधबार नै दिएको थियो। महानगरको चेतावनीपछि पनि शिक्षकहरू विद्यालय बन्द गरेर आन्दोलनमा उत्रिएपछि महानगरले नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको नेतृत्वको टोलीलाई विद्यालय अनुगमनमा खटाएको छ। विद्यालय बन्द रहेको वा पठनपाठन भइरहेको अवस्था बुझ्न महानगरले नगर प्रहरी खटाएको हो। आफूहरूले शिक्षकहरूको हाजिरी हेर्नभन्दा बन्द वा खुल्ला रहेको बुझ्न मात्रै खटिएको पाण्डेले बताए। यदि विद्यालय बन्द भएको पाइएमा त्यहाँका प्रधानाध्यापक र शिक्षकहरूलाई महानगरको शिक्षा विभागले कारबाही अघि बढाउनेछ। महानगर प्रमुख बालेन्द्र शाहको निर्देशनमा खटिएको नगर प्रहरीले काठमाडौँ महानगरभित्रका 89वटा सामूहिक विद्यालयको बिहिबार नै अनुगमन सकेर प्रतिवेदन दिनेछ। आयरल्यान्ड भ्रमणमा रहेका सभामुख देवराज घिमिरे र आयरल्यान्डका समकक्षीसँग भेटघाट भएको छ।
सभामुख घिमिरेले बुधबार साँझ आयरिस संसदको तल्लो सदन डोइल एरियनका सभामुख सान ओ फार्गेलसँग भेटघाट गरेका हुन्। सो भेटमा दुई देशका संसदबीच संसदीय आदान प्रदान, द्विपक्षीय सहयोग लगायतका विषयमा कुरा भएको भेटमा सहभागी सभामुखका प्रमुख स्वकीय सचिव तेज प्रकाश भट्टराईले जानकारी दिए। नेपाल र आयरल्यान्डबीच सन् 1999 अगस्त 19मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। दुई देशबीच विगतमा पनि उच्चस्तरीय भ्रमण हुँदै आएका छन्। सन् 2019मा आयरल्यान्डको प्रतिनिधि सभाका सभामुख सान ओ फार्गेलले नेपाल भ्रमण गरेका थिए। सभामुख घिमिरेले उच्चस्तरीय भ्रमणले दुवै देशको आपसी बुझाइ, सद्भाव तथा सम्बन्ध थप प्रगाढ हुने विश्वास व्यक्त गरेका छन्। दुई देशको सम्बन्ध प्रगाढ र बलियो बनाउन हाम्रा संसद र सांसदहरूको भूमिका छ, सभामुखले भेटमा भने। संसदीय अभ्यासको आपसी अनुभव आदानप्रदान मार्फत संसदीय लोकतन्त्रलाई परिष्कृत गर्दै आफ्ना नागरिकहरूका हक अधिकार सुनिश्चित गर्न सकिन्छ। सभामुख घिमिरेले नेपालमा नयाँ संविधान जारी भएपछि दुई पटक तिनै तहको निर्वाचन सम्पन्न भइसकेको जानकारी दिँदै संविधानले प्रदान गरेका मौलिक हकहरूलाई कार्यान्वयन गर्न धेरै कानुनहरू निर्माण भइरहेको र केही कानुनहरू निर्माणका लागि संसदले काम गरिरहेको जानकारी दिएका छन्। उनले नेपालको सङ्घीय संसदमा मैत्री समूहहरू निर्माणको चरणमा रहेको जानकारी दिँदै आयरल्यान्डसँग सम्बन्ध स्थापित गर्न नेपाल आयरल्यान्ड मैत्री समूह गठन गर्ने जानकारी समेत दिए। त्यस समूहले दुई देशका संसद बीचको संवाद र सहकार्यलाई निरन्तर अघि बढाउनेछन्, सभामुखको भनाइ थियो। उनले संसदीय अभ्यास सिकाइका लागि दुई देशको संसदका कर्मचारी बीच आदान प्रदान कार्यक्रम सञ्चालन गर्न सकिने धारणा राखेका छन्। वीर अस्पतालको ENT विभागमा अरुण केसी अक्सर बिरामीहरूले घेरिएर रहेका भेटिन्छन्। नाक, कान, घाँटीको समस्या लिएर आउनेहरूको त्यहाँ ताती हुन्छ। त्यसमध्ये पनि कान पाकेको समस्या अधिकांशमा देखिने डा केसी बताउँछन्। पहाडदेखि तराईसम्मका धेरै मान्छेमा कान पाक्ने समस्या छ, डा केसी सुनाउँछन्। अझ दुर्गममा त यो विकराल छ। कान पाक्नुलाई नाकको सिगान आउनु जत्तिकै सामान्य ठान्ने प्रवृत्ति देखिएको उनी बताउँछन्। कान पाक्ने समस्याको उपचार सहज छ, तर जब यो समस्यालाई बेवास्ता गरिन्छ र पटक पटक कान पाक्ने भइरहन्छ, त्यसले ठूलो समस्या ल्याउँछ। यसले कानको श्रवण क्षमता गुम्नेदेखि मस्तिष्कसम्म असर गर्ने डा केसी बताउँछन्। कुनै लापरवाहीले, दुर्घटनाले गर्दा कारणवश कानको जालीमा प्वाल पर्यो भने कानको सङ्क्रमण भइरहने हुन्छ। पानीमा भिज्दा वा नुहाउँदा कानमा सजिलै पानी पस्छ, यसले कानभित्र सङ्क्रमण सुरु हुन्छ। त्यस्तै नाक, कान र घाँटी एकअर्कासँग जोडिएका हुन्छन्, जसले गर्दा पटक पटक रुघाखोकी लाग्दा कानमा सङ्क्रमण हुन सक्छ। रुघा लाग्दा जब बल गरेर सिँगान निकाल्छौँ, त्यसबेला कान र नाकको पछाडि जोड्ने नलीबाट सङ्क्रमण कानमा जान सक्छ। कान पाक्नेसँगै कानको भित्री रहेको हड्डी खिने समस्या पनि हुन सक्छ। खास गरी कोलिसिटा भन्ने एक किसिमको रोगले गर्दा हड्डी खिने गर्छ। कान पाक्ने समस्या आम हो र यसको उपचार पनि सहज छ, तर यसलाई बेवास्ता गरिरह्यो भने कान पाक्ने समस्याले जटिल अवस्था ल्याउँछ। अक्सर मान्छेहरू कान पाक्ने समस्या जटिल भएपछि मात्र अस्पताल आउने प्रवृत्ति छ। कान पाक्ने समस्याको प्रकृति, फैलावट र जटिलता हेरेर उपचार प्रक्रिया सुरु हुन्छ। समस्या त्यति जटिल छैन भने औषधि उपचार गरेर ठिक हुन सक्छ। जस्तै कान दुखेर पछि कान पाक्ने समस्या भए औषधिले ठिक हुन्छ, तर लामो समयसम्म कान पाक्ने समस्या, जाली फाटिरहेको, हड्डी खिएको, जालीमा स्थायी प्वाल भएमा शल्यक्रिया जरुरी हुन्छ। जाली मात्र फाटेमा सामान्य किसिमको शल्यक्रिया गरिन्छ। शल्यक्रिया बिना चिरफार गर्ने प्रविधि पनि अहिले उपलब्ध छ। यसरी शल्यक्रिया गरेपछि सोही दिन डिस्चार्ज गरिन्छ। साथै कानको जाली मात्रै प्वाल परेको भएमा सामान्य शल्यक्रियापछि निको हुने सम्भावना 15% हुन्छ।
हस्त महानुभावहरू, हामी अब समाचारको अन्त्यमा आएका छौँ। हाम्रो यो मेहनतको लागि हाम्रो च्यानल माइलस्टोन अनलाइन खबरलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला र 24 घण्टा ताजा खबरको लागि साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला।
नमस्कार,